स्वागत छ हजुर हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नै फाइन छ। गुड आफ्टरनुन, मर्निङ त गइसक्यो आफ्टरनुन। आज हामी रेडी भएर भैलो खेल्न जान लाग्यो। यहाँ रेडी भएर उहाँ रेडी भइसक्नु भयो। उहाँ चाहिँ आफ्नो दिदीलाई पर्खिनु भयो। उहाँ आफ्नो दिदी फेरि भित्र सत्तिनु लाग्नु भयो। यहाँबाट पुवाबाट हेर्नु भयो।
अघि नानी रे।
यसको दिदी मेरो थोरै न दिदी, ऊ त्यसको दिदी यसको दिदी बसिहाल्नु भयो पुरा। यस्तो छ जिन्दगी। अरे बसेर झर्नलाई पो हो। गएर कुटिदिने मान्छे हो यो त फेरि। त्यो तना, त्यो जकेटको तना बाँधिदिनु न, त्यसले कुचलिरहेको थियो। तपाईँ फेरि छुनै मान्दैन त्यसले। हेरौँ खतरा देखिन्छ हो त्यस्तो गरायो भने। या सुपर हिट भयो नि मेरो सानो बेबी। आएन बात, खतरा भएको छ नि त पुरा। नाच्देऊ त। नाचेको अरे क्या यो पुरा।
म त अलि माथि आउनुपर्ने के।
माथि आउनुपर्ने। म त अलि ठ्याक्कै जुत्तासँगकै रहेछ, अर्को ल्याइदिउँला पछि मैले।
खै त्यो म खै त्यो पुछ्ने।
उफ त्यहाँ रुमाल
पुछ ल।
पुछ्देऊ त, मुख पुछ्देऊ त बेबी। हेर तिम्रो राला मुख पुछ्देऊ, पुछ ओए पुछ
पुछ पुछ पुछ पुछ छिटो।
पुछ भैया हिँड्छौँ। सतीश हेर न म्याचिङ म्याचिङ, यो लिएर मैले एउटै ड्रेस देखाउनु न, यसको र मेरो ड्रेस एउटै रहेछ क्या। म्याचिङ देखाइदिनु देखाइदिनु। हेर हेरमा स्यान्डल त खतरा रहेछ, फेरि त के गर्ने यस्तो छ किन स्यान्डल। र त यिनी भैले बगान असम्म नहिँडेको यस्तो छ जिन्दगी। अहिले यस्तो छ ओल्छ्या जस्तो सुका साग ओल्छ्या घाममा त्यस्तो। साँझ फेरि यति धेरै मान्छे हुन्छन् कि बाफ रे बाफ, पुरै छाड्दै हो। एउटा घर पनि खेले छैन, भोक लागिगयो यहाँले गर्दा। यहाँ छोरा नाच्छ आफ्नो अङ्कल। नाचेको। हामी देवरको नाच, आज दुईटा देवरको नाच देखियो।
भएको भए हुन्थ्यो यो नाचोमा, वरुण भएको भए हुन्थ्यो नाचोमा, पवन पर्नु। उसलाई पनि नाच्न जान्छ यो। हजुर आऊ। कत्ला देखाइदिन् कत्ला। भयो के गर्नु त हामीले? नाइर नाइर धाउ भएर रुला। कत्ला देखाइदिन् कत्ला कत्ला। चस्मा थाकिन्छ फेरि। अङ्कललाई लगाइदियो, अङ्कललाई। उसको बाबाले मलाई घर पैसा मागिराख्नु भएको थियो, अनि हामी चाहिँ घर जान लाग्यौँ त, अनि पैसा लग्नुहुने हो भनेको, आइयो त म भनेर न त्यहाँबाट कस्तो दौडेर आउनु भएको पैसा भनेर सुनेर हे भगवान् दौड्याएर न उही माथि थियो भैली भन्ने नि फेरि त्यहाँबाट दौडिँदा आउनु भएको यसको बाबा। पैसाको त नाम लिनु हुँदैन क्या, र दौड्यो त्यहाँबाट पुरा पैसाको नाम लिएर। पैसा त भन्नुहुन्न नि, गइयो तिनीहरू। तपाईँले पैसा लग्नु भन्नुहुन्थ्यो त्यही भएर। कस्तो हेर्नुहुन्छ पैसा भन्न आइदिएको त कत्रै दौडेर आउनुभयो। 20 रुपियाँ 100 रुपियाँ लगिदिनु भयो, 20 रुपियाँ दिएको थिएँ खोसेर 100 रुपियाँ लगिदिनु भयो त। जाऊ छिटो अरे, अटोमा जाने हुन्छ कि भनेर चाहिँ त्यो 20 रुपियाँ दिएर 100 रुपियाँ लग्ने भनेको थिएँ। कस्तो होला हामीलाई हिँड्दै पठाउनु भयो क्या यतादेखि। हामी कहाँ थाहा यहाँ लेखा आइपुग्यो, यो टावर हुने आइपुग्यो। कति मान्छे हुनुहुन्छ यहाँ, तिनीहरू कति टाढ तलै पुगिसक्यो। अटोमा आउनु पऱ्यो, अटोमा आयो के भनेर डर लागिरहेको थियो, अटोमा आइपुग्यो ठ्याक्क स्कुल हुने आइपुग्यो। हामी चाहिँ अटोदेखि आयो भएर छिटो आइपुग्यौँ। नि बेबी नि यिनीहरू चाहिँ अलिक सन्चो छैन, लुगा लाग्छ नि खै त भने अँ पनि भन्दैन नि खासै चाहिँ, किनकि अलिक सन्चो छैन यसलाई।
तर हामी चाहिँ छिटो आएको आज, धेरै पनि खेलेनौँ। भैलाई यो भैली खेल्न भनेर आफ्नो फुपूसँग गएको मान्छे पनि फिर्ता आयो कि मसँग धौ मानेर। किन फेरि फर्केर आएस् त भन्दा? झ्याउ लाग्यो तँलाई? हाँ भैली खेल्नु झ्याउ लाग्यो तँलाई? हेर न घर आइपुगेपछि त कस्तो टुक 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 गरेर हिँड्छु कि। उहाँ आउँदाखेरि कस्तो गरेको थिएँ, यहाँ बस्दा अब फेरि के पकाउने भन्ने भइसक्यो। घर आइपुग्यो, अब के पकाउने होला भन्ने सोच्न छु। अब त फेरि पकाउनु पर्छ नि त घर आइपुगेपछि त। अब यस्तो त भएन आज कति माथि गएको के, उही माथि बसकै पारेर के भन्नु र खै, कति टाढा गएको। यो बाटो बनाएर चाहिँ राम्रो भयो आजकल हिँड्ने। सुई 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 सुई। यो अचार बिहान बनाएको थिएँ कि मैले, मम्मीहरूले चाहिँ अस्ति न दसैँमा बनाएको अचार धेरै खान पाएन भनिराख्नु भएको थियो अरे। अनि धेरै बनाएछु कि मैले, अनि मैले राखेको थिएँ, बिर्सेछु भनेर राखेँ भने छोराले फेरि सन्चो छैन उहाँ, आउन बित्तिकै सुति गयो। यस्तो टेस्टी भएको नि त्यो टिका दिन भन्दा पनि, टिका दिन भन्दाखेरि एउटा कुरा याद आयो मलाई। टिका दिन थाहा त्यो अचारमा के गरेको थियो, चुक नै राखेको थिएन। यति धेरै टेन्सन कि बाबुले सताइरहेको थियो खानेको, फेरि यता बनायो उता बनायो यस्तो उस्तो। अनि अझ त्यो प्याक गरिदिनु त अझ बुढाले प्याक गरिदिनु भएको है। यति धेरै बिजी थियो कि म त्यतिखेर। अहिले चाहिँ अन्त मैले भाँडा मिचेरै गएको थिएँ जाँदाखेरि बिहान, फेरि अहिले कति धेरै भाँडा थियो कि हात अझै चिसै छ। मैले भाँडा धोएर ए हेर न नङमा कस्तो त्यो पर्छ भाँडा त कालो के। अनि भाँडा धोइरहेको थिएँ, अनि सम्झना आयो कि मैले त अचार राखेको थिएँ बिहान भनेर। अनि अहिले खान लाग्यो। अनि मैले एउटा कुरा पनि देखाउँछु तपाईँहरूलाई, अनि सेकेन्ड ल। अनि एकजना मलाई लागिरहेको छ त खाँदैन भने नि, एकजना सिस्टरले चाहिँ त्यो भन्नुभएको थियो, मैले आफ्नो भाइ कि मामाको छोरा भन्नुभएको थियो। मैले आफ्नो भाइसँग फ्यामिलीसँग नबोलेको त मेरो बिहे भएको जति भयो नि त्यति भयो कि। अनि मैले धनियाँ लगाएको थिएँ, छरेको थिएँ कि, कस्तो राम्रो भएको। मैले अघि भर्खर फेरि छिटो आएर पानी झारेको थिएँ कि सुकेको थियो। अनि बुढाले 30 रुपियाँको साग लिएर लगाएको अरे, साग पनि चल्लाले खायो, पानी पनि नभएको मैले पानी हाल्थेँ कोही बेला। अनि तोरी चाहिँ हाम्रो कस्तो राम्रो भयो है, त्यो चल्लाहरूले आधा भन्नु जाँदा खाइसक्यो भन्दै थिएँ है म, भन्दा भन्दा फेरि कहाँको कुरा कहाँ लगाइहाल्छु। अनि ऊ चाहिँ जो कपाल लामो लामो पालेको थियो जकल्टे जस्तो, ऊ चाहिँ मेरो मामाको छोरा हो। अनि यता साइडको त्यो जो टोपी लगाउनु भयो नि त्यहाँ चाहिँ अन्टीको छोरा, अन्टीको छोरा भन्नाले अनुरोसा। अनुरोसा हाम्रो घरमा आजकल सस्तै छ, पछि पाइँदैन होला आजकल त जता कतै के। त्यो मेरो मम्मीको भाइको छोरा चाहिँ मेरो भाइ हो, अनि मेरो मम्मीको बहिनीको छोरा चाहिँ दाई हुनुहुन्छ, यतातिर टोपी लगाएको चाहिँ दाई हुनुहुन्छ। हाम्रो मम्मीहरूको चाहिँ यता बाउपट्टिको आमापट्टिको यस्तो त्यस्तो हुन्छ नि, पहिला मान्छेहरूले धेरै बिहे गर्छन् नि त, त्यस्तो लक्सारै फ्यामिलीहरू सोच्ने भने त धेरै हुनुहुन्छ, 12-13 भाइ नै हुनुहुन्छ, तर एउटै पर्सन भनेको चाहिँ मम्मी अनि मामा भइहाल्नुभयो, अनि आन्टी 3 भाइना मात्रै हुनुहुन्छ, बाँकीहरू चाहिँ उता यता उता उता गरेर त 12 भाइना हुनुहुन्छ। अनि एउटा आन्टीको छोरा हुनुहुन्छ, एउटा चाहिँ मामाको छोरा। त्यहाँहरूलाई चाहिँ टिको लगाएको मैले। आन्टीको छोरा चाहिँ फर्स्ट टाइम हो है, मैले खै बचपनमा लगाएँ होला, मलाई याद छैन त्यो कुरा, सायद सकेसम्म मैले लगाएको छैन होला त्यहाँसँग। मैले थाहा पाएको भनेको फर्स्ट टाइम हो त्यहाँ दाइसँग लगाएको चाहिँ।
त्यो भाइसँग चाहिँ अब ऊ यो ठाउँमा भएन, अब बाहिरतिर भयो भने त त्यो छुट्टै कुरा भयो, तर यही ठाउँमा छ, यही गाउँमा छ भने त हामीले एउटा पनि तिहार मिस गरे होइन। उसँग त मैले हर साल तिहारमा टिका लगाएको छ, भाइटिका। मेरो बिहा गरेको साल पनि उसँग मेरो बोलचाली थिएन। मेरो चाहिँ वैशाखमा बिहे भयो नि त, ऊ चाहिँ केटिएम बस्थ्यो सानैदेखि, सानो भन्नाले नि त्यही 6-7 क्लासमा पढ्दाखेरिदेखि केटिएम बस्थ्यो कि ऊ। अनि हाम्रो त्यस्तो भेटघाट हुँदैन थियो नि त त्योसँग। अनि त्योसँग भेटघाट नभएर मेरो बिहे भयो, राम्रोसँग भेटघाट नहुने। अब भाइ सानो है, मलाई त अझै पनि बच्चा लाग्छ, हामीलाई बच्चा लाग्छ होला हाम्रो फ्यामिलीलाई, मेरो लागि ऊ चाहिँ बच्चा लाग्छ। तर हेर्दाखेरि कति ठुलो भइसक्यो नि त, मलाई कति हेला गर्छ भनेको उसले, किनकि म काली भएँ अरे, नेचुरल भएँ अरे, अलिअलि मेकअप सेकअप दल्नु पऱ्यो अरे, अरू चाहिँ कस्तो राम्रो भइरहेको मेकअप दल्यो, त चाहिँ दल्दैन भनेर गाली गर्छ। त्यो तसँग लिपस्टिक पनि छैन लगाउने भनेर चाहिँ गाली गर्छ उसले मलाई, त्यस्तो सुद्धा भन्छ कि मलाई। म चाहिँ लगाउनै मन लाग्दैन। अनि टिकाको दिन चाहिँ मलाई फोन गरेको, भाइ टिकाको दिन बिहे गर्न सालै फोन गरेर त आउने कि नै, म पर्खिरहेको छु, अनि हर साल तैँले टिका लगायो, यो साल चाहिँ आउँछस् कि नै भने, म आउँदैन होला यस्तो त्यस्तो भने। उसले मलाई यति धेरै गाली गर्यो कि आइज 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 भनेर, गएन पनि। अनि रातिको 7-8 समथिङ 7-8 बजिसक्यो हुँदा त्यतिखेर चाहिँ मलाई लिउन आएको थियो कि त्यो। उसले मेरो घर कतै केही चिनेको थिएन, मैले लोकेसन भन्नु कता कता हो म आउँछु भनेर फोन गर्दै आएको कि मलाई ल्याउन रातको 7-8 बजे। अनि हेर भाइ यति राति भइसकेको छ अनि भने त्यो साल फेरि हाम्रो गाउँको मान्छे तल झुन्डेर मरेको थियो कि एउटा केटा, टिकाको दिनै झुन्डेर मरेको थियो। अनि यस्तो यस्तो भएको घटनाहरू। अनि होस् नजाम हिँ टिका लगाम अनि हिँ बस भोलि घर जालास् भयो। अनि भने अब म त्यो माइतीतिर पाइलै टेकेको थिइनँ नि त, कहिले गएको थिइनँ नि त म उतातिर। अनि डर लागिहाल्छ है, कहिले गएको भए पो। अनि झ्वाप्पै जाम भन्ने, अब फर्स्ट टाइम हो ऊ आएको छ मेरो घरमा, जाम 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 भने म जाँदिनँ जाँदिनँ भनेको, जबरजस्ती उसले नै लगेर गयो कि मलाई। अनि गएको, अनि अरू त्यो भुइँ टिका लगायौँ, खानपिन गऱ्यौँ। अनि अर्को दिन फेरि बिहानै पठाइलिएको कि उसले मलाई, हिँड भनेर चाहिँ बिहानै उठेर अब फेरि केही भयो भने त्यहाँ हुन्छ हिँड भनेर चाहिँ बिहानै पठाइलिएर त्यस्तो गरेर चाहिँ हामीले टिका लगायो कि। त्यही भएर चाहिँ ऊ यहाँ भएन भने केटिएम बस्यो भने त टिका लाग्दैन, तर यहाँ छ भने चाहिँ मैले मिस गरेँ छैन, हर साल लगाउँछ हामीले चाहिँ टिका। अब चाहिँ पानी ल्याउनु जानुपर्छ, धारा आइसक्यो, 5 5:30 भइसक्यो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next vlog, bye bye.